नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा आज हामी विशेष गरी श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको आज 303औं जन्म जयन्ती परेको छ। यो पावन अवसरमा विभिन्न देशका राजनीतिक दलहरू, राप्रपा नेपाल लगायतका बुद्धिजीवीहरू र सबै नागरिकहरूले आजको दिनलाई उत्सवको रूपमा, पर्वको रूपमा, एकताको रूपमा, राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाएका छन्। आज हामी विशेष गरी यो दिवसलाई, यो राष्ट्रिय एकता दिवस र सँगसँगै बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई चाहिँ आम नागरिकले, बुद्धिजीवीले, जनप्रतिनिधिले कसरी सम्झिनुहुन्छ त, यो विषयमा अब हामी कुराकानी गर्दैछौँ।
तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्र निर्माताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथसाथै हामीलाई नेपाली नाम र पहिचान दिनुभएकोमा राष्ट्र निर्माताप्रति कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्यको सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन गर्नुभएको छ त्यसको सान्दर्भिकता अहिले पनि छ। हामी सबैले त्यसलाई चिन्तन मनन गर्नुपर्दछ र खास गरी हेर्नुहोस्, आज यो पृथ्वी जयन्ती यसरी भव्य रूपमा मनाइरहँदाखेरि मलाई अलिकति 62-63को घटनाहरूको पनि सम्झना आउँछ। 62-63को राजनैतिक परिवर्तनपछि स्वयं राष्ट्र निर्मातालाई पनि बदनाम गर्ने, राष्ट्र निर्माताको योगदानको अवमूल्यन गर्ने गरी नयाँ भाष्य तयार गरियो। राष्ट्र निर्माताको शालिगलाई देशका विभिन्न भागहरूमा तोडफोड गर्ने काम गरियो। त्यो अवस्थामा यो काम गलत भयो भनेर हामीले राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहलाई आदर्श पुरुषका रूपमा आत्मसात गर्यौँ र उहाँको दिव्य उपदेशलाई राष्ट्रको मार्गदर्शनको रूपमा हामीले अवलम्बन गर्न थाल्यौँ र निरन्तर हामीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा राज्यले नै मनाउनुपर्छ, सार्वजनिक बिदा दिनुपर्छ भनेर हामीले निरन्तर रूपमा आग्रह गरिरहेका थियौँ। अन्ततः विगतका त्रुटि कमी कमजोरीलाई सच्याउँदै 2074 सालमा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने सार्वजनिक बिदा दिने निर्णय भयो। त्यसको निमित्त म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु र अहिले राप्रपा नेपालले मात्रै होइन, अन्य राजनीतिक दलहरूले पनि स्वयं राजकीय स्तरबाट राष्ट्रपति समेत संलग्न भएर यो राष्ट्रिय दिवस मनाउनुलाई हामीले अत्यन्तै उपलब्धिमूलक ठानेका छौँ र म सबैलाई यस अवसरमा धन्यवाद पनि दिन चाहन्छु।
दिव्य उपदेशको विषयमा थोरै चर्चा।
उहाँको दिव्य उपदेश त्यस बेलाको समकालीन परिस्थितिलाई दृष्टिगत गरेर राज्य सञ्चालनको निमित्त दिएको मार्गदर्शन हो, तर त्यसको उपयोगिता अहिले पनि छ। खास गरी उहाँले कूटनैतिक क्षेत्रमा जसरी उत्तर र दक्षिणका शक्तिशाली राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्छ र त्यसको साथसाथै आर्थिक विकास गर्दाखेरि आफ्नो स्वदेशी उद्यमलाई प्रोत्साहित गर्नुपर्दछ, आत्मनिर्भर आर्थिक नीतिलाई अवलम्बन गर्नुपर्छ र त्यसको साथसाथै भ्रष्टाचारको सन्दर्भमा पनि उहाँले जुन कुरा व्यक्त गर्नुभयो कि घुस लिने र दिने भनेका महाअपराधी हुन्, न्याय निसाफ नगर्ने अपराधी हुन् भनेर जुन भन्नुभएको छ, उनीहरूलाई ठुलो सजाय दिनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसको सान्दर्भिकता अहिले पनि छ र मलाई लाग्छ हामीले त्यसलाई अनुसरण गर्दा राम्रो हुन्छ।
त त्यस हुनाले यो दिन आफैमा पनि गौरवको दिन हो। आधुनिक नेपालको निर्माता, आधुनिक नेपाललाई एकीकरण गर्ने अभियानको अभियन्ता पृथ्वीनारायण शाह एउटा नेपाल आमाको एउटा असल सन्तति, असल योद्धा, जसले चाहिँ एउटा इतिहास रच्नुभयो। इतिहासको रचयिता पनि हो, छैन उहाँ सबैको साझा सम्पत्ति पनि हो, सिङ्गो राष्ट्रको पनि साझा सम्पत्ति हो। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको वीरताको प्रशंसा गर्नुपर्छ र राष्ट्रप्रतिको उहाँको भक्तिभाव, देशको स्वतन्त्रतालाई कसरी जोगाउने भन्ने हो भने नेपाल जस्तो भूपरिस राष्ट्रको परराष्ट्र नीतिका आधारहरू अगाडि सार्ने एउटा व्यक्ति, त्यस्तो व्यक्तित्व हो पृथ्वीनारायण शाह। त्यसो भए आजको दिन हामी सबैको निम्ति खुसीको गौरवको दिन पनि
जस्तो राष्ट्रिय एकता दिवस पनि भनेको छ नि, देशमा यो राष्ट्रिय एकता कतिको आवश्यकता छ?
छ। यो नेपाल राष्ट्रलाई माया गर्नुपर्ने आवश्यकता छ, देशलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता छ र देशको गौरव गाथालाई माथि उठाउनु पर्ने आवश्यकता छ। राष्ट्रमा बस्ने जनताको मन भावना बुझेर राम्रो नीति लिएर सुशासन कायम गरेर देशलाई समृद्ध बनाउनु पर्ने, जनतालाई सुखी बनाउनु पर्ने आवश्यकता छ।
जस्तो पृथ्वीनारायण शाहको धेरै उपदेशहरू छ होइन, दिव्य उपदेश, त्यो चाहिँ कतिको नेपालीहरूले पालना गर्नुभएको छ?
अब दिव्य उपदेशको जति प्रचार हुनुपर्ने हो त्यो भएको छैन। त्यसलाई वास्तवमा हाम्रो पाठ्यक्रममा पनि राख्नु आवश्यक छ, किनभने हाम्रो जग भनेको, कतिपय विचारको जग भनेको पृथ्वीनारायण शाहको त्यो दिव्योपदेश नै हो। त्यसमा हामीले त्यसको उच्च मूल्याङ्कन गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
उहाँले एउटा औँलो ठडाएर त्यो छ नि, त्यो फोटो छ नि, त्यसलाई चाहिँ कुन रूपमा
सिङ्गो राष्ट्र एक हो, सिङ्गो नेपाली जनता एक हो, अनेक भाषाभाषी सही सन्देश।
यो सन्देश?
नेपाल विविधतामा एकता, यो नेपालको विशेषता हो। यो विभिन्न बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक यो मुलुक, बहुभौगोलिक मुलुक, यो नेपालको अस्तित्वलाई जोगाउनुपर्छ र उहाँले जुन भन्नुभएको छ त्यही भावना व्यक्त गर्नुभएको छ कि राष्ट्र रहोस्, राष्ट्रको मर्यादा रहोस्, त्यो भावनालाई लिएर हामी सबैले अगाडि बढ्नुपर्ने आवश्यकता छ।
पृथ्वीनारायण शाह सामान्य राजा होइनन्, चलन चल्तीको भाषामा बडा महाराज धिराज हुन्। उनको कामको हिसाबले भन्नु भने नेपालको एकीकरणको नेता हुन्। उहाँले सुरु गर्नुभएको एकीकरण अभियान 70 वर्षपछि त्यसले वर्तमान नेपाल प्रदान गर्यो र उहाँले नेपालमा रहेका विभिन्न जातिका मानिसहरू, विभिन्न जातका मानिसहरू समेतलाई समेट्दै, काहीँ पृथकतावादीसँग युद्ध लड्दै, काहीँ पृथकतावादीसँग वार्ता गर्दै, काहीँ सम्झौता गर्दै नेपाल राज्य बनाउने एउटा जग बसाउनु भयो र त्यही जगमा हिँड्दै 70 वर्ष 1972सम्म, 1872सम्ममा नेपाल बन्यो। यद्यपि ब्रिटिस साम्राज्यवाद उपनिवेशको बादको कारणले गर्दा कतिपय जमिन हाम्रा खोसिए, केही पछि प्राप्त पनि भए र अहिलेको स्वरूप बनेको छ। त्यसकारण पृथ्वीनारायण शाहलाई देशको एकीकरणकर्ताको रूपमा बुझ्नुपर्छ एक। त्यस्तो त्यति मात्रै होइन, उहाँको समयमा 50-60वटा 53देखि लिएर का आसपासका जुन राज्य रजौटाहरू थिए यिनीहरू भुरे टाकुरे राज्य जस्ता थिए। त पृथ्वीनारायण शाह नै हुन् जसले एकीकृत नेपालको प्रशासनिक व्यवस्था, यसको सुरक्षा व्यवस्था, यसको अर्थतन्त्र, यसको विदेश नीति र जस्ता कुराहरू प्रदान गरेर त्यो भुरे टाकुरे राज्यलाई एउटा आधुनिक सबै अङ्गले पूर्ण भएको राज्य बनाउने अभियान सुरु गर्नुभयो। विगत कालमा पनि भनौँ न एचए मल्लले पनि देशको एकीकरण गर्ने योगदान गरेका हुन् र उनले धेरै भूभागलाई जोडेका पनि थिए। अब यस्तै मुकुन्द सेनले पनि गरेका थिए। तर उहाँहरूको एउटा कमजोरी के रह्यो भने त्यस बेलाको चेतनामा राज्य भनेको राजाको पेवा हो भन्ने जस्तो बुझेर एकीकरण पश्चात उहाँले आफू सेखपछि आफ्ना भाइ छोराहरूमा राज्य बाँडे। त्यसले गर्दा उहाँहरूको एकीकरण टिकाउ भएन। पृथ्वीनारायण शाहको जमानामा, पृथ्वीनारायण शाहको बेलासम्म आउँदा यो राज्य दक्षिणबाट बलियो साम्राज्यवादले निल्न खोजिरहेको अवस्थामा नेपाल चाहिँ एकीकृत मात्रै हुँदैन, यो दिगो एकीकरण हुनुपर्छ र विगतका कमजोरीहरू दोहोऱ्याउनु हुन्न भन्ने कुरा पृथ्वीनारायण शाहलाई राम्ररी अवगत थियो।
हाम्रा बडा महाराज पृथ्वीनारायण शाह जसले नेपाललाई एकीकृत गर्नुभएको थियो नि, उहाँको नेपाल एकीकरणमा धेरै ठुलो then छ। त्यति बेला एकीकृत नेपाल गर्नाले नै आज हामी नेपाल भनेर चिनिन्छौँ है। त्यसैले हामीले यसलाई एउटा राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाउनु गरेको छौँ र अहिलेको समयमा पनि यो एकता दिवसको धेरै ठुलो आवश्यकता छ क्या। हामी सबै एकीकृत भएर अगाडि बढ्यौँ भने मात्र हामी देशलाई आर्थिक समृद्धितिर लैजान सक्छौँ।
त्यसकारण हामी त जहिले पनि उद्यमी व्यवसायीको तर्फबाट सबै राजनैतिक दलहरूले आर्थिक समृद्धिको लागि एकीकृत भएर आर्थिक समृद्धिको लागि प्राथमिकता पनि र प्रतिबद्धता पनि दिनु पर्यो।
जस्तो कि यहाँ आर्थिक सम्बन्धी हुनुहुन्छ होइन, उहाँले अपनाउनु भएको आर्थिक नीति फेरि पनि सम्झिन चाहनुहुन्छ?
होइन, यसमा के छ भने तत्कालीन अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भइसक्यो। हेर्नुहोस् अघि त्यति बेला इकोनोमी भनेको एउटा आइसोलेटेड इकोनोमी थियो, अहिले हामी एउटा ग्लोबल इकोनोमीको भिलेजभित्र छौँ। तर उहाँले धेरै दिएका मार्गदर्शनहरू आज पनि धेरै उपयुक्त छन्, राष्ट्रिय हितमा छन्। तर के छ भने अब इकोनोमिक प्रिन्सिपल्समा त हामी धेरै ग्लोबल इकोनोमिक इन्भाइरोमेन्टमा गइसकेकोले नि अहिलेको वर्तमान परिप्रेक्ष्य अनुसार नै अगाडि बढ्नुपर्ने जस्तो मैले महसुस गर्दछु क्या।
अब देशले चाहिँ के गर्दै राम्रो होला यहाँहरूको लागि?
होइन, मैले भने नि सबै राजनैतिक दलहरूले एकीकृत भएर आर्थिक समृद्धिको प्रतिबद्धता त गर्नु नै भएको छ। उहाँहरू प्रतिबद्धता मात्रै होइन, प्राथमिकतामा पनि राखेर अगाडि बढ्नुपर्छ। एउटा कुरा निश्चित छ, यदि हामीले नेपालका सम्पूर्ण प्राकृतिक स्रोतहरूको सदुपयोग गरेर आर्थिक समृद्धिको लागि अगाडि बढ्यौँ भने नेपाल दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा आउन सक्छ। त्यति ठुलो हामी कहाँ सम्भावना छ। त्यसैले त सम्भावना नै सम्भावनाले भरिएको यो देशमा राजनीतिक दलहरूलाई एकबद्ध भएर अगाडि बढ्नुको त विकल्पै छैन।
अब यो आजको दिन चाहिँ नि नेपालको एउटा इतिहासमा एकदमै स्मरणीय दिन नै हो। किनभने हाम्रो देश जुन खालको एउटा 2200 2400 राज्यको रूपमा टुक्रा टुक्रा थियो, त्यसलाई एउटा एकीकरण गरेर आजको जुन एउटा एकीकृत नेपाल बनाउने काम भएको छ, त्यसमा अब पृथ्वीनारायण शाहको ठुलो then चाहिँ नि रहेको छ। त्यो हिसाबले भन्नुपर्दा एउटा ऐतिहासिक दिन पनि हो। उहाँलाई चाहिँ नि यो नेपालको एउटा यो एकीकृत नेपाल आज जुन हामीले चाहिँ नि पाएका छौँ, त्यो चाहिँ नि एउटा एकीकरण गर्ने एउटा चाहिँ नि ऐतिहासिक व्यक्तित्वको रूपमा हामीले चाहिँ नि सम्झिनुपर्छ।
उहाँबाट हामीले लिनुपर्ने, अनुसरण सिक्नुपर्ने प्रेरणा चाहिँ के हो खास?
अब प्रेरणा भनेको त अब यो एउटा के भने नेपाललाई जुन खालको एउटा एकताबद्ध गर्ने आजको जुन नेपाल चाहिँ नि बनाउने काम उहाँले गर्नुभयो एकीकरण गरेर, यो अवस्थालाई कायम राख्नेको लागि नेपालको जुन खालको एउटा चाहिँ नि सार्वभौम सत्ता र जुन खालको एउटा अखण्ड नेपाललाई चाहिँ नि कायम गर्नको लागि हामीले चाहिँ नि उहाँबाट त्यो प्रेरणा चाहिँ नि लिनुपर्छ र सबै नेपालीहरूले मलाई लाग्छ त्यसको रूपमा त्यो प्रेरणाको पात्रको रूपमा हामीले चाहिँ नि उहाँलाई सम्झिनु पनि पर्छ।
आजको दिनमा सम्पूर्ण नेपालीलाई जोड्न सक्छ यो कार्यक्रमले, यो राष्ट्रिय एकता दिवसले?
अब यो नेपाल भनिसकेपछि हाम्रो यहाँ चाहिँ नि जुन खालको एउटा चाहिँ नि विविधताहरू छ, हाम्रो प्राकृतिक विविधता, यो चाहिँ नि सांस्कृतिक विविधता र त्यस्तै गरिकन जातीय विविधता, भाषिक विविधता, यो सबै छ। तर यो सबैको बिचमा पनि हामी एउटा एकताबद्ध भएर बस्नुपर्छ र त्यसले मात्र एउटा यो नेपालको सार्वभौम सत्तालाई बचाउन सक्छ, यो एकतालाई कायम गर्न सक्छ। त्यसो भएको हुनाले यो विविधताको बिचमा हामी सबै नेपाली हौँ भन्ने भावनाले ओतप्रोत भएर हामी चाहिँ नि अगाडि बढ्नुपर्छ।
आजको दिन पृथ्वीनारायण शाह जसले मुलुक निर्माण गर्यो, जसले नेपालको एकीकरण गर्यो, यो मुलुकको सबभन्दा ठुलो पुरुष बडा महाराज धीराज पृथ्वीनारायण शाह जसले नेपालको रचना गर्नुभयो, उहाँको दिन भनेपछि हाम्रो लागि पुण्य दिन। यो दिन नेपाल नेपाल बन्यो। पछि बहादुर शाहले बढाए, अरूले बढाए, तर पृथ्वीनारायण शाह मुलुकको निर्माता हो। त्यो हाम्रो लागि पुण्य दिन हो। यसलाई हामीले सधैँ सम्झन्छौँ र यो नेपाली सम्पूर्णको लागि अत्यन्त राम्रो दिन हो।
जस्तो उहाँले दिनुभएका दिव्य उपदेशहरू किन लोप भए, किन प्रचार हुन सकेन, यसमा केही महसुस गर्नु भएको छ?
अब दिव्य उपदेशमा त सम्पूर्ण कुरा छ, मुलुक चलाउने, अब यो उहाँको सानो दुःखले बनेको होइन भन्ने कुरा, अब यो मुलुकले उत्तर दुई ढुङ्गा बिचको तरुल रहेको कुरा, त्यसमा के छैन कि सम्पूर्ण कुरा उल्लेख भएको कुरा दिव्य उपदेश हो र मुलुकको सुरुवात र निर्माता पृथ्वीनारायण शाह हो। त्यसैले आजको दिन सम्पूर्ण नेपालीलाई खुसीको दिन हो, सधैँ सम्झनु पर्ने दिन हो। उहाँ 303 वर्ष अगाडि जन्मिया भए पनि नेपालको जन्मदाता उहाँ र उहाँ मात्रै हो।
जस्तो आज राष्ट्रिय एकता दिवस भनेर पनि मनाइरहेका छौँ नि, यसको सन्देश चाहिँ के हो?
के भनेर
राष्ट्रिय एकता दिवस
राष्ट्रिय एकता त हुनै पर्छ नि, तपाईँको राष्ट्रको एक बाहेक अरू सोच्ने त कुरै छैन। यो मुलुक हामी सबैको लागि प्रिय मुलुक हो। यो मुलुकको उत्थान, यो मुलुकको प्रगति, यो मुलुकको निर्माण हामी सबैको दिलदेखि कुरा।
उहाँले दिनुभएको प्रेरणा हामी नेपालीहरूले कतिको बोकेर हिँडेका छौँ?
अब दुःखको कुरा हो, उहाँ त्यो पृथ्वीनारायण शाहले दिएको जुन चाहिँ प्रेरणा हो त्यो अनुसार काम चाहिँ हामीले गर्न सकेका छैनौँ, धेरै गर्न पाइन्छ।
जस्तो मुलुकमा अहिले भ्रष्टाचार बढी भयो भन्ने कुरा छ, उहाँले चाहिँ भ्रष्टाचार लिने र दिने दुई चाहिँ राज्यका शत्रु हुन् भनेका छन् होइन, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
त्यो त भ्रष्टाचार त अब घुसखोरी भनेको कुरा त हामी त्यसको चाहिँ पुरा विरोध गर्छु। अब घुसखोरी गर्ने मान्छेलाई ठुलो दण्ड हुनुपर्छ र त्यस्ता कुराहरू मुलुकमा चलिरहन पाइन्न भन्ने मेरो मान्यता छ।
तपाईँहरूको डिमान्ड छ नि सङ्घीयता खारेजी गर्ने होइन, राज संस्था संवैधानिक राज संस्था ल्याउने भन्ने, त्यो कहिले आउँछ त्यसो भए?
अब सङ्घीयतै खारेज हुन त अलिक गाह्रो होला हो कि। अब नेपालको प्रगति, नेपालको उत्थान त्यतिपट्टि सोचौँ, नेपाललाई कसरी सुधार्ने भनेर हामी सबै मिलेर सोचौँ। अब त्यही दिशामा काम गर्नु छ, धेरै काम गर्नु छ।
बडा महाराज पृथ्वीनारायण शाह नेपालको एकीकरणका प्रणेता नायक हुनुहुन्छ। उहाँको स्मरण गर्नु भनेको यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपालको स्वाभिमानको रक्षाको लागि प्रत्येक नेपाली जागरुक हुने दिन हो। उहाँले दिव्य उपदेश मार्फत जे कुरा भन्नुभयो हाम्रो राष्ट्रिय सुरक्षा, अर्थतन्त्र, राजनीतिको बारेमा, ती पनि अत्यन्त सान्दर्भिक छन्। कुनै पनि देशले आफ्नो देशको निर्माता, एकीकरणकर्तालाई ससम्मान शिर झुकाएर श्रद्धा गर्छ। हामीले आजको दिनमा नेपालको राष्ट्रिय एकता, जुनसुकै जातको, जुनसुकै धर्म, जुनसुकै क्षेत्रमा बस्ने भए पनि हामी नेपाली हौँ भन्ने भावनाका साथ उच्च शिर गरेर हिँड्नुपर्छ भन्ने उहाँको शिक्षाले हामीलाई प्रेरित गर्छ। र आज हामी हाम्रो देशको एकता, हाम्रो देशको स्वाधीनता, हाम्रो देशको चिरकालीन अस्मिताको लागि प्रत्येक नेपालीले आज सङ्कल्प गर्ने दिन हो। म त्यही रूपमा आज पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई का अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र हामी नेपाली भएर संसारका सामु झुक्न नपरोस् भन्ने सङ्कल्प गरौँ भन्ने लाग्छ।
अनि एकतामा बादमा मद्दत पुग्ला त आजको दिनले? आज एक दिन दिवस मनाइरहँदाखेरि
यो कुनै दिवस बनाउँदैमा, मान्छे जम्मा हुँदैमा सबै चिज हुन्छ भन्ने मेरो भनाइ होइन, तर यसले एउटा चेतना दिन्छ, एउटा कुराको स्मरण हुन्छ र हिजोको पुस्ताले कसरी नेपालको सिर्जना गर्यो, आजका पुस्ताले पनि यहाँको व्यथिति, भ्रष्टाचार, अन्याय, मनपरी, स्वेच्छाचारीलाई रोकेर सम्पूर्ण देशभक्तहरू अगाडि जानुपर्ने आवश्यकतातर्फ यसले घचघच्याउँछ नि। धन्यवाद।
यही सन्देश दिन्छ। जस्तो अब थोरै यहाँले योभन्दा अगाडि अब एमालेको एउटा सदस्य हुनुहुन्थ्यो होइन, एमाले तपाईँलाई निकालेको हो कि आफै निक्लेको हो, के हो खास?
तपाईँहरू जस्तो पत्रकारलाई यति पनि थाहा छैन भने त मलाई बडा दुःख लाग्छ।
होइन, तपाईँकोबाट सुनौँ न।
अब मैलेबाट के सुन्नु पर्यो? नेकपा एमालेमा त्यहाँका जो नेतृत्वदायी गुट छ त्यसले तानाशाही, निरङ्कुश, स्वेच्छाचारी कृत्य गर्दै कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने घोर कम्युनिस्टहरूलाई टाउकोमा बढाएर म चाहिँ 51 वर्षको राजनीतिक जीवन यो देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, जनताको हक अधिकारको लागि मैले आवाज उठाएँ। 49 वर्ष मैले सदस्यता लिएको भयो। अनि पार्टीबाट निष्कासन गरेको त उहाँहरूले बाहिर आएर सगौरव घोषणा गर्नुभएको छ नि। त्यसकारण म आफै निक्लेको होइन। उहाँहरूका स्वेच्छाचारी, राष्ट्रिय हित विपरीत, मनपरी, भ्रष्टाचारपूर्ण क्रियाकलापको विरुद्ध अड्दा उहाँहरूलाई पाच्य भएन। तर उहाँहरूले निकाल्दैमा मेरो देश, जनता, भ्रष्टाचार, अन्याय, अत्याचार र देशभक्तिको झन्डा माथि उठाउने मेरो उत्साह, जाँगर, विचारमा कुनै पनि कमी आउँदैन।
तपाईँले म कम्युनिस्ट नेतै होइन, म वामपन्थी नेतै होइन भनेर हिँड्न थाल्नुभयो नि त फेरि।
यो चाहिँ बामाले गरेको गलत व्याख्या हो। मैले के भनेको थिएँ भने उहाँहरूले तपाईँ कम्युनिस्ट हो कि होइन भने नेकपा एमालेको नेताको हैसियतले, कम्युनिस्ट पार्टीको नेताको हैसियतले म छैन भनेको हुँ। अब म छु त नेकपा एमाले। अनि मैले सँगै के भनेको छु भने जुन मैले मार्क्सवादी विश्व दृष्टिकोण अपनाएँ त्यो मैले परित्याग गरेको छैन, मैले सँगै भनेको छु नि। अब बामालेहरूले आफू चाहिँ कस्ता कस्ता मान्छेसँग साँठगाँठ गर्ने, अनि मलाई कम्युनिस्ट होइन भनिदिएपछि राजावादी, अहिले जस्तो कमलजी हुनुहुन्छ यहाँ, उहाँ त राजा ल्याउनुहुन्छ भन्नुहुन्छ नि। अहिले भर्खर मैले केपी ओलीलाई देखेँ यहाँ ल्याएको, उहाँ राजावादी कि म राजावादी? त्यसो भए उहाँ किन आउनुभयो त? अनि बामाले यसो भन्दैमा कोही जनताले पत्याउँछ यस्ता कुरा? पत्याउँदैन।
नेपाली राजनीतिको एउटा यो संस्कार जुन छ यो चाहिँ ऐतिहासिक नै छ, किनभने विश्वको राजनीतिलाई हेर्दाखेरि नेपालको राजनीतिमा यो एउटा राम्रो प्र्याक्टिस हो। यो शुभकामना छ उहाँलाई र पक्कै पनि अब देशलाई एकीकरण गर्ने उहाँप्रति हाम्रो सम्मान छ।
होइन, अब यसमा के छ भने अब पहिले त म आज पृथ्वीनारायण शाहको यो जन्मजयन्तीको उपलक्ष्यमा म सम्पूर्ण नेपाल देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। अब राष्ट्र निर्माताको रूपमा हामीले चिनेको श्री पाँच बडा महाराज पृथ्वीनारायण शाह उहाँ एकताका प्रतीक पनि हुनुहुन्छ र नेपाललाई हिजो खण्ड खण्डमा रहेको नेपाललाई एकत्रित गरेर चाहिँ एउटा विशाल नेपालको रूपमा यसलाई परिणत गर्ने श्रेय उहाँमा जान्छ। हुन त अहिले विभिन्न किसिमको केही वर्ग समुदायको आफ्नै किसिमको धारणाहरू भए तापनि मलाई लाग्छ यो अहिले नेपालको लागि अपरिहार्य र आवश्यक पनि देखिएको छ। किनभने नेपाललाई युनाइटेड एकीकृत ढङ्गबाट नेपाललाई चाहिँ राख्नुपर्दछ र नेपालको विकास, नेपालको भलो र बृहत्तर पनि यसमा छ भन्ने कुराहरू चाहिँ भइरहेको अवस्थामा मलाई लाग्छ यो आज जन्म जयन्तीले एउटा सकारात्मक मेसेज दिएको छ र हामी सबैले यसलाई सकारात्मक रूपमा पनि लिनुपर्छ भन्ने मलाई लाग्छ। होइन, युवाहरूले पनि अब सबैले अझ युवाहरूले सिक्नुपर्ने त त्यही हो नि। अहिलेको विशाल यो अन्तर्राष्ट्रिय विभिन्न अवधारणाहरू आइरहेको बेलामा, अब विश्व पनि द्वन्द्वमा फसिरहेको बेलामा अब एकीकृत ढङ्गले एउटा युनाइटेड फोर्सको रूपमा अगाडि बढ्ने जुन सन्देश उहाँका हरेक यसमा राखिएको छ र के भनेदेखि नेपालीहरू फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ जस्तो त्यसमा मात्रै अब एउटा हामीले 4 करोड 36 वर्णको चाहिँ फुलबारी भनेर भनेको छौँ। त्यो फुलबारीभित्र त सबै अडाउनु पर्यो, सबैले आफ्नो हिसाबले फुल्न खेल्न पाउनु पर्यो। त्यो भनेको हामी सबै मिलेर बस्नु पर्यो भने अब।
पृथ्वीनारायण शाहलाई सम्झने हामी सबै नेपालीहरूले यो मुलुक एउटा छिन्नभिन्न मुलुक थियो, 2200-2400 राज्यहरू थिए, ती राज्यहरूमा 2200-2400 राजाहरू थिए र यो मुलुक सिङ्गो मुलुक थिएन र यो लडाइँ गरेर यसलाई एउटा सिङ्गो नेपाल बनाउन पनि त्यति सजिलो थिएन। बडा महाराजराज पृथ्वीनारायण शाहले यो सिङ्गो मुलुकलाई बनाउनका लागि टुक्रा टुक्रा राज्यहरूलाई लडाइँ गरेर ती राजाहरूसँग परास्त गरेर सिङ्गो नेपाल बनाउने काम उहाँले गर्नुभयो। आज हामी नेपाली भएर ठाडो शिर गरेर हिँड्ने अवस्था भएको छ। यसलाई अहिले गणतन्त्र आएपछि यसलाई छिन्नभिन्न बनाउने अवस्था थियो, तर पनि गत 74 सालदेखि यो पृथ्वी जयन्ती सशक्त रूपले सरकारले पनि मनाउने काम र राष्ट्रपतिहरू पनि पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण गर्ने थाल्नुभयो। यसले गर्दा अब उहाँहरूको चेत खुल्यो। बडा महाराजराजले पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरेर आज यो मुलुक नबनाइदिएको भए आज हामी कहाँबाट गणतन्त्रवादी हुन्थ्यौँ, कहाँबाट विदेशीसँग पटपरेट खेलाउने नेपालमा ल्याउँथ्यौँ। यो आजको चाड भनेको बडा दसैँभन्दा ठुलो चाड हो, जो नेपालीहरूले एउटा सिङ्गो नेपाल पाएको दिन आज हो। यसरी पृथ्वीनारायण शाहलाई हामीले सम्झिनुपर्छ, जो आज एकताको रूपमा आज हामी नेपालीहरू एक सूत्रबद्ध भएर हामी अगाडि बढेका छौँ। एउटा अमला ठट्याएको पनि नेपाल अब सिङ्गो एउटा मुलुक भयो है, पूर्व मेची पश्चिम महाकालीसम्म एउटा देश सिङ्गो देश हो, उहाँको यो अम्लाले चिनाउँछ।
बडा महाराजा पृथ्वीनारायण शाहको यो एकीकरणको सन्दर्भमा यदि उहाँले यो नेपाललाई एकीकरण नगरिदिनु भएको भए आज हामी नेपाल र नेपाली भनेर हामी बाँच्न सक्ने थिएनौँ र राष्ट्र निर्माताको अभूतपूर्व योगदान नेपाल र नेपालीलाई छ र त्यसैले गर्दाखेरि यो एउटा अत्यन्त महत्त्वपूर्ण दिन हो। यसलाई हामीले एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राष्ट्रिय पर्वको रूपमा हामीले मनाइराखेका छौँ र पृथ्वीनारायण शाहका दिव्य उपदेश पनि आजका लागि हाम्रो लागि अनुकरणीय र पठनीय छ र बडा महाराजाबाट त्यो बेलामा दिएका दिव्य उपदेशहरू आज पर्यन्त मात्रै होइन कि भोलिको भविष्यमा पनि त्यत्तिकै उपयोगी र काम लाग्ने किसिमका छन्। र खास गरी नेपालको भूगोलको बारेमा, नेपालको परराष्ट्र नीतिको बारेमा, नेपालको अर्थतन्त्रको बारेमा, अर्थव्यवस्थाको बारेमा, सबै क्षेत्रमा बडा महाराज धीराजले जुन किसिमका चाहिँ दिव्य उपदेशहरू दिनुभएको छ त्यो अत्यन्त मननयोग्य छ। र नेपाल सबै जातको फुलबारी हो, सबलाई चेतना भया र नेपालमा बस्ने जात जाति सबैको यो एउटा फुलबारी हो र यो फुलबारीलाई हामीले चाहिँ राम्रोसँगले चाहिँ संरक्षित गरेर लिएर जानु पर्दछ।
हजुर, पक्कै पनि बडा महाराजा धीराज पृथ्वीनारायण शाहले धेरै उपदेशहरू दिनुभएको छ। उहाँको दिव्य उपदेश हामी नेपालीले व्यवहारमा अनुसरण गर्यौँ भने पक्कै पनि हामीले सोचेको सुखी नेपाली, समृद्ध नेपाल, सुशासन, देशमा गरी खाने वातावरण बन्थ्यो। त्यसको लागि पुर्खाले आर्जेको यो राज्य, पुर्खाले जोडेको यो नेपाल, नेपाल 4 वर्ण 36 सालको फुलबारी जुन एकता, सद्भाव, स्नेह, प्रेरणा रहेको छ, यसलाई हामीले आत्मसात गर्दै हामी नेपाली एक हौँ र देशको साझा इस्युमा एक हुनुपर्छ र देश र जनतालाई एकतामा बाँध्न सक्नुपर्छ भन्ने सन्देश पक्कै पनि हामीले लिन सक्नुपर्छ। क्यामेरामा पुरन सुवेदीको साथमा सचिता बुढाथोकी, माउन्टेन टेलिभिजन। नमस्ते।